पपुलिजमको लहरका बीचमा सङ्कटमा दलहरू 12 बुँदेका साझेदारीहरू मिल्नुपर्ने प्रस्ताव। वैदेशिक रोजगारीलाई पारदर्शी र जवाबदेही बनाउने मन्त्री यादवको दावी। सीमावर्ती क्षेत्रको समस्या पहिचान भइसक्यो, समाधान गर्ने गृहमन्त्री सुदन गुरुङको आश्वासन। सुकुम्बासीलाई स्थायी ठेगानामा फर्काउनु कति कानुन सम्मत हुन्छ त, यस विषयमा विशेष जानकारी। प्रतिगामी शक्ति प्रतिक्रान्ति पूरा गर्ने मिसन जारी रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। कुमार बेनको भारत भ्रमणबारे जानकारी छैन, परराष्ट्र मन्त्रालय। डाक्टर केसीको सत्याग्रहलाई लिएर आकस्मिक बैठक डाक्न राजसभा सांसदको निवेदन। रोहिङ्ग्या, पाकिस्तानी र सोमालियाका शरणार्थी भारत हुँदै नेपाल प्रवेश गर्ने क्रम जारी रहेको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। बालेनले सचिवालयका कुमार र असिमलाई दिए मन्त्री सरहको सुविधा, अरूलाई के छ त, यस विषयमा महत्त्वपूर्ण जानकारी। विश्वविद्यालयका उपकुलपतिले पदाधिकारी नियुक्ति गर्न सक्ने मन्त्रालयले गर्यो फैसला। तीन दल नमिल्ने गगनको अडानपछि प्रदेशको सत्ता भागबण्डामा एमाले र नेकपा देखिए सक्रिय। अनैतिक गतिविधिमा संलग्न 47 विदेशी महिलाहरूलाई गरियो देश निकाला। प्रचण्डको टिप्पणी, हाम्रा कमी कमजोरीहरू माथि टेकेर जनतालाई अफिम खुवाइयो भन्दै लगाए राजसभाको सरकारमाथि गम्भीर आरोप। गृहमन्त्री भन्छन् म छड्के जाँच्छु, गृहमन्त्री गायब भयो भनेर समाचार आउँछ भन्दै जनाए आपत्ति। अनसनरत डाक्टर गोविन्द केसीलाई शिक्षा मन्त्रीको वार्तामा प्रस्ताव, तत्काल पूरा गर्ने 3वटा बटम लाइन के हुन् त? इन्जिनियरिङ शिक्षातर्फ विद्यार्थीको आकर्षक बढाउन छलफल भएको शिक्षा मन्त्रीको भनाई। जग्गा हेर्न बोलाएर नशालु पदार्थ खुवाई नगद र गरगहना लुटपाट गरेर भए फरार। डाक्टर केसीलाई शिक्षा मन्त्रीको फोन, भने माग सम्बोधन गर्न सरकार तयार छ। भदौ 23 र 24 गतेको घटनाको वैज्ञानिक समीक्षा नगरी वर्तमान चुनौती समाधान गर्न नसकिने पुष्पकमल दाहाल प्रचण्डको दावी। दूतावासलाई राजदूतविहीन बनाउने प्रकृतिमा लगाइयो ब्रेक। 6 राजदूतलाई तत्काल फिर्ता नहुन परराष्ट्रको पत्र। प्रधानमन्त्री शाहको स्वकीय सचिवालयतर्फ 27 जना गरियो नियुक्त। केन्द्रीय कारागारबाट फरार कैदी काभ्रेबाट परे पक्राउ। नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजार विस्तारका लागि उद्यमीको माग सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री बालेन शाहको भनाई। सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु, एकजना गम्भीर घाइते। सीमा क्षेत्रमा हुने अपराध नियन्त्रण गर्न सशस्त्र प्रहरी प्रतिबद्ध रहेको महानिरीक्षक पौडेलको भनाई। प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर नगराएपछि रामा रोशनका नियुक्त प्रमुखको अधिकार गरियो रद्द। पृथ्वी राजमार्गको छिर्केनेमा माइक्रो दुर्घटना, 8 जना भए गम्भीर घाइते। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 9 गते शनिबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई महिनाको 25 तारिक साउन शुक्ल एकादशी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले धनगढी अनसन र चिकित्सा शिक्षा सुधारका अभियन्ता वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीका मागप्रति सरकार सकारात्मक रहेको बताएका छन्। शुक्रबार साँझ डाक्टर केसीसँग छलफलका लागि मन्त्री पोखरेलले उनका सहयोगी डाक्टर अमृत जैसीसँग टेलिफोन संवाद गरेका थिए। मन्त्री पोखरेलले डाक्टर केसीसँग संवाद गर्न खोजे पनि डाक्टर केसी आराम गरिरहेको समय परेकाले कुराकानी हुन नपाएको बताइएको छ। डाक्टर जैसीसँगको कुराकानीमा मन्त्री पोखरेलले डाक्टर केसीका मागप्रति सरकार सकारात्मक रहेको स्पष्ट पार्दै औपचारिक वार्ता गर्न सरकार तयार रहेको बताएका छन्। डाक्टर जैसीले मन्त्री पोखरेलको फोनमा छिट्टै वार्ता टोली गठन हुने जानकारी दिएको बताएका छन्। मन्त्रीज्यूले आफै फोन गरेर माग सम्बोधनमा सरकार सकारात्मक रहेको र वार्ता टोली गठनको तयारी भइरहेको जानकारी गराउनु भएको छ। मन्त्रालयको सचिवालयले पनि मागहरूबारे अध्ययन गरिरहेको उहाँको भनाइ समेत बताइएको छ। डाक्टर जैसीका अनुसार फोन संवादका क्रममा डाक्टर जैसीले डाक्टर केसीका तर्फबाट 5 बुँदे माग अगाडि सार्दै बटम लाइनका विषयमा मन्त्रीलाई जानकारी गराएको बताएका छन्। चालु आर्थिक वर्षभित्रै शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयमा 300 शैय्याको अस्पतालका लागि दरबन्दी स्वीकृत गरी सञ्चालनमा ल्याउनु पर्ने, चालु शैक्षिक सत्रदेखि नै चिकित्सा शिक्षाको पढाइ सुरु हुनुपर्ने र स्वास्थ्य प्रेरित भएर नियुक्त गरिएका पदाधिकारीहरूलाई बर्खास्त गर्नुपर्ने माग बटन लाइनमा रहेको विषय जानकारी गराएको डाक्टर जैसीले बताएका छन्। डाक्टर केसी बिहिबारदेखि धनगढी स्थित कृष्ण मन्दिरको धर्मशालामा अनसन बसिरहेको जानकारी प्राप्त भएको छ। यस्ता छन् डाक्टर केसीका 5 बुँदे मागहरू। एकमा स्थापित नियम मूल्य मान्यता विपरीत स्वार्थको द्वन्द्व हुने गरी दशरथ चन्द्र मेडिकल विश्वविद्यालय लगायत चिकित्सा शिक्षा आयोगमा गरिएका गैरकानुनी र स्वार्थपरक नियुक्तिहरू तत्काल बदर गरी ऐनमा विवादित प्रावधानहरू शीघ्र सम्बोधन गरियोस्। 2, चिकित्सा शिक्षा आयोग मार्फत छात्रवृत्ति कटौती गर्ने र मापदण्ड तथा पूर्वाधार बिना निजी कलेजहरू सिट वृद्धि गर्ने निर्णय वा प्रस्तावहरू तत्काल खारेज गरियोस्। 3मा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम चिकित्सा शिक्षालाई पूर्ण गैर नाफामूलक बनाउने कानुनी प्रावधान शीघ्र कार्यान्वयन गरियोस्। साथै विगतका सरकारहरूले भएका लिखित सहमति पनि कार्यान्वयन गर्न गरिएको माग। 4मा सुदूरपश्चिम लगायत सीमावर्ती क्षेत्रमा नागरिकहरू स्वास्थ्य, शिक्षा, यातायात र रोजगारीका लागि छिमेकी मुलुकसँग परनिर्भर हुनुपर्ने बाध्यताको अन्त्य गर्दै नागरिक अधिकार र राष्ट्रिय आत्मसम्मानको रक्षाको लागि आवश्यक पूर्वाधार र सेवा प्राथमिकताका साथ विस्तार गरियोस्। यस्तै 5मा 2082 भदौ 23 र 24 गतेमा भएको जघन्य हत्या, आगजनी, लुटपाट र विनाशका दोषीहरूलाई कडा कारबाही गरियोस् तथा 2046 सालदेखि हालसम्म उच्च पदस्थ राजनीतिज्ञ र पदाधिकारीहरूबाट भएका भ्रष्टाचार एवं अपराधका निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारबाही गरियोस् भन्दै डाक्टर केसी अनसनमा बसेको समेत जानकारी प्राप्त भएको छ। यसको लागि सरकार सकारात्मक रहेको बताउँदै शिक्षा मन्त्री सस्मित पोखरेलले डाक्टर केसीसँग छलफलको लागि आफू तयार रहेको समेत जानकारी दिएका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2082 भदौ 23 र 24 गते भएको घटनाक्रमले नेपालको राजनीतिक नेतृत्व, सुरक्षा संयन्त्र र वामपन्थी आन्दोलनका कमजोरी उजागर गरेको भन्दै त्यसको गहिरो वस्तुनिष्ठ र वैज्ञानिक समीक्षा अपरिहार्य रहेको बताएका छन्। 48औं पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित वर्तमान राजनीतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले उक्त घटनालाई प्रतिक्रान्तिकारी विघटनको संज्ञा दिँदै त्यसमा वैदेशिक दबाव र हस्तक्षेप समेत देखिएको दावी गरेका छन्। प्रचण्डले भदौ 23 र 24 गतेको घटनाले नेपालको सुरक्षा संयन्त्रको भूमिका र समग्र राजनीतिक शक्तिको अवस्थाबारे गम्भीर प्रश्न उठाएको बताएका छन्। यथार्थपरक समीक्षा नगरी अहिले देखिएका चुनौतीको सामना गर्न नसकिने उनको भनाइ समेत रहेको थियो। उनले भने 2082 भदौ 23 र 24 गते हामीले प्रतिक्रान्तिकारी परिघटना देखेका छौँ, जसमा वैदेशिक दबाव र हस्तक्षेप पनि देखियो। नेपालको सुरक्षा निकायको जस्तो निरीहता हामीले आफ्नै आँखा अगाडि देख्नु परेको छ। सायद सुगौली सन्धि पछाडि नेपालको इतिहासमा यस्तो अवस्था न पढिएको थियो न देखिएको थियो। विगतमा अङ्ग्रेजहरू साहसपूर्वक लडेको नेपाली सेना र सैन्य नेतृत्वको इतिहास स्मरण गर्दै प्रचण्डले अहिलेको अवस्था किन सिर्जना भयो भन्ने विषयमा गम्भीर समस्या हुनुपर्ने बताएका छन्। उनले भने अङ्ग्रेजसँग वीरतापूर्वक लड्ने नेपाली सेना र कमान्डरहरू अहिले देश आज यस्तो अवस्थामा कसरी पुग्यो? हामीले सामन्ती निरङ्कुश तन्त्र विरुद्ध कहिले सशस्त्र सङ्घर्ष, कहिले शान्तिपूर्ण आन्दोलन, कहिले जनयुद्ध त कहिले जनआन्दोलन मार्फत जनताको विद्रोह शक्ति प्रदर्शन गरेका थियौँ। तर भदौ 23 र 24 गतेको घटनासम्म आइपुग्दा वामपन्थी शक्तिहरू किन यति निरीह र शक्तिहीन भए? यस समुचित, यथोचित र वैज्ञानिक समीक्षा नगरी आजको चुनौतीको सामना गर्न नसकिने उनले जानकारी दिएका छन्। प्रचण्डले विगतमा आफ्ना कमी कमजोरीबारे समीक्षा र आत्मआलोचना हुँदै आएको भए पनि अहिलेको परिस्थितिमा सामान्य समीक्षा मात्रै पर्याप्त नहुने बताएका छन्। उनले भने हामीले विगतमा धेरै कमी कमजोरीहरू समीक्षा र आत्मआलोचना गरेका छौँ, तर यो पटक सामान्य समीक्षा र सम्मान आत्मआलोचनामा पुग्ने अवस्था छैन। हामीले कतै न कतै गम्भीर गल्ती नै गरेका छौँ, उनले अगाडि थपेका थिए। यस्तै परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री बालेन शाह बालेनका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेनको भारत भ्रमणबारे अनभिज्ञता प्रकट गरेको छ। शुक्रबार सिंहदरबार स्थित मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता एवं सहसचिव लोकबहादुर पौडेल छेत्रीले बेनको भारत भ्रमणबारे परराष्ट्रलाई जानकारी नरहेको बताएका छन्।
पत्रकार सम्मेलनमा प्रवक्ता पौडेललाई सञ्चारकर्मीले बेनको भ्रमणबारे सोधेका थिए। यस सम्बन्धमा मन्त्रालयलाई औपचारिक जानकारी छैन। उनले भनेका छन्, केही दिन अगाडि बेन रक्सौलबाट स्थल मार्ग हुँदै नयाँ दिल्ली पुगेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाललाई भेटेको समाचार आएको छ। समाचारमा जनाइए अनुसार एक निकट पत्रकारमा सहयोगमा बेन गत जुलाई पहिलो साता नयाँ दिल्ली पुगेका थिए। तर त्यहाँ के विषयमा छलफल भयो त भन्ने विषयमा न प्रधानमन्त्रीको सचिवालयबाट जानकारी आएको छ, न नेपाल सरकारले औपचारिक जानकारी दिएको छ। तर यसको विषयमा रासपाको पार्टीलाई पनि कुनै पनि जानकारी नभएको राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयले जानकारी दिएको छ। रासपाका सभापति रवि लामिछाने चीनको भ्रमणमा रहेको बेलामा प्रधानमन्त्री बालेन शाहले किन कुमार बेनलाई भारत पठाए त भन्ने विषयमा धेरैले चासोका साथ हेरिरहेका छन्। यस्तै सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा गृहमन्त्री सुदन गुरुङले दक्षिणी सीमा क्षेत्रको सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन आफूले सीमावर्ती नाकामा नियमित रूपमा सडकी अनुगमन गर्दै आएको बताएका छन्। समितिको बैठकमा बोल्दै गृहमन्त्री गुरुङले सडकी अनुगमनका क्रममा सुरक्षा निकायलाई पूर्व जानकारी नदिई स्थलगत निरीक्षण गर्ने गरिएको उल्लेख गर्दै यसबाट सीमा क्षेत्रमा कार्यरत निकायहरू थप जिम्मेवारी र चनाखो हुने गरेको बताएका छन्। उनले भने, मैले सीमावर्ती नाकाहरूमा नियमित रूपमा सडकी अनुगमन गरिरहेको छु। पूर्व जानकारी नदिई अनुगमन गर्दा त्यहाँको वास्तविक अवस्था बुझ्न सकिन्छ र सुरक्षा निकाय पनि थप जिम्मेवारी तथा चनाखो हुने गरेका छन्। सीमा क्षेत्रमा मन्त्रालयका निर्देशन कार्यान्वयन नभएको, तस्करी, लागू औषध ओसार पसार र नागरिकले भोगिरहेको समस्या प्रत्यक्ष रूपमा हेरेर त्यसका आधारमा आवश्यक सुधार र दीर्घकालीन समाधानका लागि काम गरिरहेका छौँ। उनले अनुगमनका क्रममा मन्त्रालयबाट दिएको निर्देशन कार्यान्वयन भए नभएको मूल्याङ्कन गर्नुको साथै स्थानीय नागरिकले भोगिरहेको समस्या प्रत्यक्ष रूपमा बुझ्ने अवसर पनि मिल्ने बताएका छन्। सीमा नाकाबाट हुने तस्करी, लागू औषधि ओसार पसार तथा नागरिकले भोगिरहेका अन्य समस्याको दीर्घकालीन समाधानका लागि स्थलगत अवस्था बुझ्नु आवश्यकता रहेको उनको भनाइ समेत रहेको थियो। गृहमन्त्री गुरुङले स्थानीय नागरिकसँग प्रत्यक्ष संवाद गरी उनीहरूका सुझाव सङ्कलन गर्ने र त्यसका आधारमा मन्त्रालयमा छलफल गरेर देखिएका कमी कमजोरीहरू सुधार गर्दै कार्यान्वयन अगाडि बढाइएको जानकारी दिएका छन्। उनले भने, सडकी जाँच गर्दै गर्दाखेरि प्रत्यक्ष रूपमा जनताले भोगिरहेका समस्या आफ्नै आँखाले देख्दाखेरि ती अनुसार मन्त्रालयमा आएर त्यसका होमवर्क गरेर हाम्रो कमी कमजोरी कहाँ छ र कुन कुन नाकाहरूमा हाम्रो कमी कमजोरी भइरहेको छ, कसरी तस्करी भइरहेको छ, कसरी जनताले दुःख पाइरहेका छन्, कसरी लागू औषधहरू देशमा भित्रिएको छ, कुन कुन नाकाहरूबाट भइरहेको छ, यसको चाहिँ दीर्घकालीन समाधान के हो भन्नका लागि त्यहाँको वस्तुस्थिति बुझ्नै पर्छ। जनताहरूसँग प्रत्यक्ष बसेर त्यसको बारेमा संवाद गर्न उहाँहरूलाई पनि सुझाव सल्लाह लिने, सही सुझावका आधारमा मन्त्रालयमा आएर फेरि छलफल गरेर हाम्रो कमी कमजोरी यो ठाउँमा रहेछ भनेर त्यसलाई सुधार्नु पर्ने रहेछ भन्ने छलफल गर्दै त्यही अनुसार कार्यान्वयनमा लागि परेको समेत उनले अगाडि जानकारी दिएका छन्। यस्तै नेपाली कम्युनिस्ट आन्दोलन यति बेला इतिहासकै चुनौतीपूर्ण मोडमा रहेको छ। विभिन्न कालखण्डमा विभाजित कम्युनिस्टहरू फागुन 21 गतिको चुनावको नतिजाले करिब थला नै परेको छ। सङ्घीय संसदको चुनावले गम्भीर सङ्कटमा परेका तिनै कम्युनिस्टहरू अहिले फेरि प्रदेशमा सत्ता सहकार्यका लागि एक ठाउँमा आउने प्रयासमा देखिएका छन्। प्रदेशको चुनौतीपूर्ण राजनीतिक परिस्थितिका कारणले पनि वाम शक्तिहरूबीच सहकार्य आवश्यकता रहेको तर्क नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी दुवैका नेताहरूले गर्न थालेका छन्। एमाले सचिव महेश बस्नेतका अनुसार प्रदेशमा सत्ता सहकार्यका लागि अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव नेपाल सकारात्मक देखिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रदेशमा एमाले, काङ्ग्रेस र नेकपाको तीन दलीय सहकार्य नहुने बताएपछि वाम नेताहरू मिल्नको लागि छलफलमा जुटेका छन्। काङ्ग्रेसका सभापति थापासँग संयोजक प्रचण्ड सहित अन्य नेताहरूले छलफलका क्रममा तीन दल मिलेर प्रदेश सरकार गठन नहुने निष्कर्ष निस्किएको बताएका छन्। त्यस पछाडि पानी बराबरको अवस्था रहे पनि वाम सहकार्य गति लिने दिशामा अगाडि बढेको प्रचण्डको सचिवालयले दावी गरेको छ। यद्यपि वाम सहकार्यको सम्भावनासँगै केही नेताहरूले एमालेमा ओलीको नेतृत्व र उनको पुरानै कार्यशैलीका कारण पनि सम्भावित सहकार्यप्रति असन्तुष्टि पनि जनाइरहेका छन्। 2074 जेठ 3 गते एमाले र तत्कालीन माओवादी केन्द्रबीच एकता भएर नेपाली कम्युनिस्ट पार्टी नेकपा गठन भएको थियो। पार्टी अध्यक्ष ओली र प्रचण्ड नै थिए, तर यी दुईको सत्ता सङ्घर्षका कारणले पनि सङ्घर्ष बिग्रिँदै गएको थियो। अन्तत सर्वोच्च अदालतले 2077 फागुन 23 गते नेकपा नाम खारेज गरिदिएपछि पार्टी विभाजित भएको थियो। त्यस पछाडि नेपाल र झलनाथ खनालले एकीकृत गठन गरेका थिए। शुक्रबार 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रचण्डले लोकतन्त्र, संविधान र गणतन्त्रको रक्षाको लागि कम्युनिस्ट शक्तिहरूबीच सहकार्य आवश्यकता रहेको बताएका छन्। उनले तत्काल पार्टी एकता सम्भव नभएको बताउँदै सत्ता सहकार्यलाई प्राथमिकतामा दिनुपर्ने धारणा राखेका छन्। राष्ट्रिय स्वाधीनता, उत्पीडन वर्ग र समुदायको हक अधिकार, संविधान र गणतन्त्रको रक्षाको निम्ति सबैको साझा पहल आवश्यकता छ। भर्खरै पार्टी एक बनाउने स्थिति छैन, यता टाउको नदुखाउँ प्रचण्डले भने। अहिले पार्टी एउटै बनायौँ भने झगडा सुरु भइहाल्छ। पार्टी एकता अगाडि नै विगतको समीक्षा आवश्यकता छ। एमाले अध्यक्ष ओलीले पनि देशको वर्तमान परिस्थितिमा कम्युनिस्ट मात्र होइन, लोकतान्त्रिक शक्तिबीच पनि सहकार्य आवश्यकता रहेको बताउँदै आइरहेका छन्। ओली र प्रचण्ड दुवैले सत्ता स्वार्थभन्दा लोकतन्त्र र संविधानको रक्षालाई सहकार्यको मुख्य आधारको रूपमा प्रस्तुत गरिएको बताएका छन्। ओलीले पछिल्लो समय लचिलो रूपमा प्रचण्डसँग संवाद अगाडि बढाएपछि वाम सहकार्यको विषयमा लगभग सहमति बनेको प्रचण्डको सचिवालयले दावी गरेको छ। ओली निकट नेता महेश बस्नेतले पनि दुवै नेताबीच सहकार्यको विषयमा समझदारी बनेको बताएका छन्। उनका अनुसार लोकतन्त्र, गणतन्त्र र वर्तमान संविधानको रक्षाको लागि वाम सहकार्य आवश्यकता ठहर गर्दै नेताहरू एक ठाउँमा आएको बताएका छन्। हाल सहकार्यको मोडालिटी, सत्ता भागबण्डा वा सरकार गठनको खाकाबारे दुवै पक्षका नेताहरूले आन्तरिक गृहकार्य गरिरहेको जानकारी प्राप्त भएको छ। काठमाडौँ आएर प्रचण्डसँग भेटवार्ता गरेका कोशी प्रदेशका संसदीय दलका नेता इन्द्रबहादुर आङदेवको प्रदेशमा वाम सरकार गठनको तयारी गर्न निर्देशन आइसकेको बताएका छन्। उनका अनुसार मौखिक रूपमा सहमति जुटिसकेको भए पनि लेखित सहमतिका लागि छलफल जारी रहेको बताएका छन्। ओली र प्रचण्डबीच वाम सहकार्य अगाडि बढाउने मौखिक सहमति जुटिसकेको छ। वर्तमान लोकतन्त्र र संविधानमाथि बढ्दो चुनौतीका कारण पनि उहाँहरू सत्ता स्वार्थको लागि होइन, व्यवस्थाको रक्षाको लागि एक ठाउँमा आइरहनु भएको हो। आङदेवीले हामीसँग बताएका छन्। उनका अनुसार एक साताभित्र अधिकांश प्रदेशमा वाम गठबन्धनको सरकार गठन प्रक्रिया अगाडि बढ्ने अपेक्षा गरिएको छ। सुरुमा सहकार्य हुन्छ, पछि विचार र विश्वास अझ बलियो बन्दै गए एकता लगायतका विषयमा पनि छलफल हुन सक्छ, तर अहिलेको प्राथमिकता सहकार्य मात्रै हो, उनले अगाडि थपेका छन्। बस्नेतसहित एमाले र नेकपाका नेताहरूका अनुसार अबको एक साताभित्र सत्ता सहकार्यको औपचारिक प्रक्रिया अगाडि बढ्ने सम्भावना रहेको जानकारी दिएका छन्। यता बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाले भने वाम गठबन्धनको सरकार कहिले बन्छ भन्ने प्रतीक्षामा रहेको बताउँदै आइरहेका छन्। केन्द्रबाट वाम सरकार गठनबारे आफूहरूलाई कुनै औपचारिक जानकारी नभएको उल्लेख गर्दै उनले वाम गठबन्धन बने आफू सरकार छाड्न तयार रहेको बताएका छन्। काङ्ग्रेस सत्ताका लागि मरिहत्ते गर्ने पक्षमा छैन, उहाँहरू जुनसुकै बेला आउनुहोस्, हामी जिम्मेवारी हस्तान्तरण गर्न तयार छौँ, बानियाले भनेका छन्। तर तीन दलीय गठबन्धन बनाएर अगाडि बढ्ने विषयमा काङ्ग्रेस सहमत छैन। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र नेत्री पुष्पा भूषालले पनि एमाले, नेकपा र काङ्ग्रेसबीच तीन दलीय गठबन्धनको सम्भावना समाप्त भइसकेको बताएका छन्। एमाले, नेकपा र काङ्ग्रेसबीच सहकार्य गरेर प्रदेश सरकार गठन हुँदैन, सभापतिज्यूले यसबारे स्पष्ट जानकारी दिइसक्नु भएको छ, भूषालले भनेकी छन्। उनले थपिन्, यस विषयमा उहाँहरूबीच सहमति भएन भने हामी अन्य विकल्पबारे सोच्न सक्छौँ, तर काङ्ग्रेस एमालेसँग सरकारमा जाने पक्षमा छैन। नेकपाभित्र कुरा नमिलेमा त्यसबारे छलफल हुन सक्छ, तर अहिले सरकारमा जाने विषयमा काङ्ग्रेस सकारात्मक देखिएको छैन। विभिन्न प्रदेशमा सत्ता सहकार्य कसरी अगाडि बढाउने भन्ने विषयमा एमाले र नेकपाका नेताहरूबीच निरन्तर छलफल भइरहेको छ। दुवै दलले आफआफ्नो पार्टीभित्र प्रारम्भिक छलफल लगभग टुङ्ग्याइसकेको छन् भने सहकार्यको मोडालिटी साझा समझदारी बनाउन गृहकार्य भइरहेको जानकारी प्राप्त भएको छ। एमालेका तर्फबाट उपाध्यक्ष रामबहादुर थापा बादल, महासचिव शङ्कर पोखरेल र सचिव महेश बस्नेत सक्रिय छन्। नेकपाको तर्फबाट वर्षमान पुन, परवेश हमाल र प्रकाश ज्वालाले छलफल अगाडि बढाइरहेको दुवै पक्षका नेताहरूबीच नियमित भेटवार्ता भइरहेको स्रोतले दावी गरेको छ। प्रदेशका अनुसार नेकपाले 7 प्रदेशमध्ये 3 प्रदेशको नेतृत्व दावी गरेको छ। सुदूरपश्चिममा नेकपाको नेतृत्वको सरकार बन्ने सम्भावना बलियो रहेको र त्यही पूर्व एकीकृत समाजवादी समूहमा पनि सरकारमा सहभागी गराउने विषयमा छलफल भइसकेको जानकारी प्राप्त भएको छ। कोशी प्रदेशमा हाल एमालेका हिक्मतबहादुर कार्की मुख्यमन्त्री छन्। नेकपाले भने कोशी प्रदेशका संसदीय दलका नेता इन्द्रबहादुर आङदेवलाई मुख्यमन्त्री बनाउनु पर्ने अडान राखेको बताइएको छ।